अहिले होइन, आइदिइहाल्छ होइन। अलिकति साह्रै हुन्छ नि त मौसम होइन, ठिकै हुन्छ। कुद्ने अलिक छिटो जाऊ जाऊ जाऊ, कुद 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 कुद। एकचोटि अलिक माथि लाग्दा ल जान्छु। आउँदैन त्यहाँबाट त।
किन?
आयो है।
कता छ हौ?
यहाँ आउँदैछ। अब त्यहाँ पुलमा ल्याउँ ल एउटा। अनि तपाईँ उहाँ गर्दाखेरि त अलिक बेलुका बेलुका एउटा हुन्छ होला होइन।
ल्यान्ड गराउनु ल अब।
तपाईँ कार्यक्रम सकेर आउनु न त, एउटा यो पुलपछि एउटा जाउँ होइन।
किन त्यो त्यहाँ एभरेस्ट बोर्डिङको त्यो नानीहरूले पैसा उठाएको रहेछ एक एक रुपियाँ होइन, अन्त अनाथ आश्रममा सहयोग गर्नेहरूलाई त्यहाँ यसो गर्नु भन्नु न, एकचोटि अगाडि उसलाई पारेर तिनीहरू एकचोटि अगाडि गराउनु न।
यसो गर्नु त, उहाँलाई अगाडि पारेर यता आउनु त। ल रेडी आउनु।
आयो आयो आयो।
ओके।
हजुर, यहाँ एउटा एपिसोडको सर्ट मुभीको यहाँ सुटिङ भइरहेको छ। अहिले हाम्रो युट्युबबाट भाइरल बनेका चुपिडन र अहिले उदाउँदै गरेका रुद्राक्ष लिम्बूको यो विशेष ड्रोनबाट
अब पुलमा जाउँ, ड्रोनको काम सकाएर अनि आउँ न। बाइकमा जाउँ, चारजना भयो, दुईजना भयो।
सर्ट लिएको छ उहाँहरूको आजको यो सुटिङ।
अनि सब्जी मन्डीमा चाहिँ के ड्रोनले नलिनु?
त्यतिखेर गरौँ नि, हाम्रो सुटिङ सकेपछि उहाँ पनि सकेर आउनुहुन्छ।
ए उहाँ छ। ल राम्रो भयो,
यो चाहिँ मन
हाम्रो चुफिडन दाइहरूलाई पनि।
ल ठिक छ।
Hello 1 2 3।
तिमीलाई यसरी लाइट डालौँ भनेर। हाई, यो पानीको बोतल एउटा ल्याउ त यहाँ।
पागल भइसक्यो।
मैले दिदीलाई
तिमीहरू बिस्तारै आउँदै गर, आउँदै गर, जाऊ आफ्नो बाटोमा गफ गर्दै हिँड। तपाईँ निक्लिँदै जानु, उठ्दै जानु, तपाईँ उठ्दै जानु, उठ्दै जानु, उठ्दै जानु, होइन टाउको मात्रै उठाउँदै जानु।
टाउको मात्रै माथि माथि ठाडो।
ल उता फर्किनु त। देख्यौ यहाँ हेऱ्यौ, तिमीहरू हेऱ्यौ? ल डाउन जानु त पहिले, पहिले डाउन जानु तल।
डाउन।
हो यस्तै हो। ल त्यतिबाट है। ल तिमीहरू बिस्तारै आउँदै गर, आउँदै गर, जाऊ आफ्नो बाटोमा गफ गर्दै हिँड। तपाईँ निक्लिँदै जानु, उठ्दै जानु, होइन उठ्ने भने होइन, यति भए।
ए ब्याग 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 केटाकेटीहरू ब्याग।
गर्नुहुन्छ तर देख्नुभयो भने अनि देखेपछि यहीँबाट यस्तो गरिदिनु, अनि मात्रै उनीहरू भाग्छन्, छोडिदिने वास्तै नगर्ने, अहिले भाग्छन् त्यतिकै है। ओए ओए त्यहाँ यता आइज न त।
डाउन डाउन।
ल अझै अझै निहुरिनु पहिले। ल तिमीहरू रेडी हिँड्दै गर, तपाईँ उठ्दै जानु, उठ्दै जानु, उठ्दै जानु, होइन टाउको मात्रै उठाउँदै जानु।
टाउको मात्रै माथि माथि ठाडो ठाडो।
ल उता फर्किनु त। देख्यौ यहाँ हेऱ्यौ, तिमीहरू हेऱ्यौ,
चुपीडनलाई देख्यौ?
त्यहाँ गएर भनिदिनु न।
सँगै हिँड्नु न उता फेरि।
चुपीडन आज हाम्रो विशेष सुटिङमा हुनुहुन्छ। यो रुद्राक्ष लिम्बू निर्मित सर्ट मुभी हो। चुपीडन
तर धेरै नै लामो हुन्छ होला।
सर, अनि आजको सुटिङको के कस्तो भइरहेछ, कस्तो अनुभव?
अहिले रमाइलो राम्रो लागिरहेको छ।
अनि हेर त तिमीहरू भनेर यहाँ हेर्नु त,
चुपीडनले बोलेको फेरि चुपीडनको श्रीमती कुरा।
म चुपीडनको विशेष हाम्रो
ल यता,
म भन्छ एक्सन।
ल एकछिन अझै पहिले निहुरिनु। ल ल तिमीहरू हिँड्दै गर, बिस्तारै उठाउँदै जानु टाउको।
एक्सन।
हिँड हिँड छिटो तिमीहरू हिँड, एकचोटि फर्केर हेर्नु त उता, हेर यहाँ
यो
यहाँ पख पख। अब तपाईँले यहाँनिर यसो बाटो माथि गयो होइन, चट्ट हेर्ने।
बुनु
ल
लाइट दिनु त।
लाइट अलिक छेउबाट देऊ, पर्दैन त्यो पर्दैन।
म निस्क्यो ब्यागहरूबाट
यो मेरो हातमा कहाँ पर पर गएको,
देख्यो उता।
त्यसलाई खिचिहालौँ न।
पछाडि जानु ल। तपाईँहरू उहाँ अलिक पर पुगेपछि चाहिँ लिन्छ ल। सुई नपारिन्जेल कुदिराख्नु न।
सुई नपारिन्छ चाहिँ कुदिराख्नु ल।
ज्ञान थिएन, बुलेटले ठहरै पार्दैन।
बुलेटले ठहरै पार्दिन।
अलि अलि अलिक तल झार ल। ल मलाई चाहिँ नहेर्नु ल, उसलाई मात्रै, रुद्राक्षलाई मात्रै। ल लाइट नलाऊ, एक्सन।
दादा यसलाई त चिउडाले पनि छैन, यसलाई त बुलेटले ठहरै पारिदिनुहोस् दादा।
अनि मिलाउन त्यहीँ भइरहेको थियो यार,
दादा अर्को भन्नु।
त्यहाँ विचार गर्ने क्या। ल रेडी, फेरि सुरुबाट एक्सन।
दादा यसलाई त चिउडाले पनि छोएन, यसलाई बुलेटले ठहरै पारिदिनुहोस् दादा। अर्को पनि।
अब निहुरिनु, टक्क हेर्नु, फेरि निहुरेर हेर्नु। अब के थियो है, अब यताको चत्तरी पनि जाउनु थियो।
म पनि हुँ रुद्राक्ष डन, अरू के छ भन्।
कुद्नुहुन्छ पछि पछि
ल उहाँ त्यसो भने कहाँ उतै राख।
त्यहाँ तपाईँले चाहिँ बुझ्नु भएन क्या, अघि मैले फोकस गरेको थिएँ होइन।
म यहाँबाट उता भाग्छु, खेदाउने खेदाउने।
तपाईँ भाग्ने हो, खेदाउने हो? हो, अनि उहाँ अगाडि जानु परेन। ल जानु, ल जानु।
ल सर तपाईँ अगाडि। यहाँबाट
कस्तो यो फोकस उहाँबाट आउनु पऱ्यो यार,
तपाईँहरू उहाँ परेबाट
सिधा पछाडि अन्त हो, यस्तो सिधा कुद्ने हो के?
हो यस्तो भनौँ। यो
अनि भनेको त त्यही त हो त अघिदेखि।
यहाँबाट सिधै अनि कुदौँ ल।
अँ यहाँबाट सिधा स्पिड कुदेर। अँ अँ ल छोड, ल तिमी छोड,
सिधै पर जाउँ ल। ल ल दाइ
ल एक्सन जानु। भयो बाबा, त्यत्रो पर्दैन, यी यति मात्रै हो क्या, यी कट्ने मात्रै,
भयो सर। के अझै अझै एकचोटि हान्नु।
यही बुटो मात्रै कट्ने हो, तर अलिक स्पिड भएन क्या, यही रुख मात्रै कट्ने हो।
ल अलिक छिटो कुद्नु सर।
अँ अलिक छिटो क्या,
ल त्यहाँबाट कुद्नु ल।
ए त्यस्तो घाममा बस, घाममा बस नि यो रुख मात्रै कट्ने क्या, तर अलिक स्पिड।
हजुर ल यो रुख मात्रै कट्नु। ए ल।
ल ल रेडी एक्सन।
छ नि फेरि।
तान्न तर्सिँदैन त नि।
तर्स्यो भने त फेरि मार्छ नि बिमारी भयो।
बम पड्काइदिउँ, डराउँथ्यो, डराउँछ नि त नि। यो बुनु त झन् ख्यात्त पुत्लो जान्छ नि।
यता हेर्नु त।
दाँत नहुनेको पनि जाँदैन नि फेरि।
हजुर, तपाईँको नाम भन्नुहोस् त, वास्तविक नाम के हो?
यज्ञबहादुर कोटवार।
हजुर, तपाईँ अहिले हाम्रो सङ्गीत दर्पण युट्युब च्यानलमा हुनुहुन्छ होइन?
हजुर
आज तपाईँ यहाँ विशेष कामले यहाँ आउनुभएको छ, तपाईँसँग भेट भएको छ, एकदम खुसी लागेको छ होइन?
हजुर।
यहाँ जति पनि यहाँ दर्शकहरू हुनुहुन्छ, अब उहाँहरूले चाहिँ तपाईँलाई एकदम युट्युबबाट चाहिँ देख्नुभएको, अहिले तपाईँलाई नेचुरल देख्नुभएको छ होइन, लाइभ नै। उहाँहरूले पनि धेरै खुसी मनाइरहनु भएको छ होइन?
बहिनीको पनि अनुहार हेराइदिइसक्यो होइन।
हजुर हजुर।
अब बहिनीको र हाम्रो चाहिँ फेरि सबै युट्युबमा छिर्ने भयो कि, अनि आन्टीहरूको दिदीहरूको अब म त त्यही त हो, साइना लाउने होइन, सबको छिर्ने भयो कि।
यता बहिनीलाई चाहिँ तपाईँको जोडी बनाउनु पर्छ होला अब अर्को एपिसोडमा,
अर्को मुभीमा
अर्को मुभीमा। हजुर
ऊ चाहिँ अब अर्को गर्लफ्रेन्डसँग हिँड्ने हुन्छ, त्यो गर्लफ्रेन्डलाई चाहिँ उयो गरेर अनि अब बनाएर हिँड्ने हो क्या।
हजुर,
त्यसो बनाउने भनेको फिल्म दामी चल्छ।
दामी चल्छ, दामी चल्छ। अनि यो पछाडि चाहिँ तपाईँलाई कुनै प्रोग्रामहरूमा त्यो अफर आएको छ कि छैन?
ल प्रोग्रामतिर अब अफर आएको थियो एउटा प्रोग्राममा चाहिँ गएर मैले राम्रो इन्टरभ्यू दिएको थियो।
हजुर हजुर। अब मेरी बासैमा चाहिँ तपाईँको
चौठामा थियो कार्यक्रम स्टेजमा गएर चाहिँ मैले सबै देखाइदिएको थिएँ यो होइन। सबले मन परायो पनि, सबले राम्रो लाग्यो यताउति भनेर पनि भन्नुभयो।
हजुर हजुर हजुर, तपाईँको कला एकताल हाम्रो दर्शकलाई देखाइदिनुहोस् त, कला जुन छ नि तपाईँले। हो
कतिखेर आउनुभयो?
हजुर, यही कलाबाट उहाँ चाहिँ एकदम संसारभरि चिनिनु भएको छ।
गिरी बुकमा नाम लेख्नु खोजिरहेको छ।
अब उहाँलाई चाहिँ गिनिज बुकमा नाम लेखाउने भन्ने कुरा यहाँ मैले यहाँ सुनेको छु। हजुर, अनि तपाईँ मेरी बासैमा पनि खेलिसक्नुभयो
टाउको छाम्नु त एकचोटि।
टाउको।
अघि बिहान मेरो सातो गयो।
मोबाइलै झर है,
म चाहिँ कि
मोबाइलै झर है। अहिले मोबाइल खोज्छ फेरि गोजीमा,
अलिक यहाँ बिस्तारो होइन, तपाईँको चाहिँ ल ठिकै छ।
मोबाइल झर है, लु झन् पो झार्छ।
तपाईँको चाहिँ मेरी बासैमा चाहिँ विशेष भूमिका चाहिँ के हो, एकताल हाम्रो दर्शकलाई यहाँ प्रश्न पारिदिनुहोस् न।
अब के हो भने अब जिब्रोले निधार छुने, अब ओठले नाक छोप्ने, अब सिक्स प्याक्सहरू देखाउने, अब त्यही त हो नि अब रोल भनेको।
ए
र अब भनेको चाहिँ अनि अब जे होस् बल्छी धुर्वे दाइलाई भेट्दा चाहिँ धेरै खुसी लागेको छ कि।
अनि धुर्मु सुन्तलीहरूसँग चाहिँ
र धुर्मु सुन्तलीलाई चाहिँ भेट्दा चाहिँ अलिकति खुसी लाग्थ्यो होला। धुर्मु सुन्तली चाहिँ अर्कै उयो पालन खोलेर बसेको रहेछ कि अफिस, बच्चाहरू पढाउने अनि अब हुर्काउने बढाउने र अब पढाउनेमा चाहिँ अलिकति बिजी रहेछन्।
ए उहाँको चाहिँ अहिले
र अहिले मेरी बासे पनि छोडिदिइसकेको रहेछन्।
हजुर। ए अनि अब यो मेरी बासै बाहेक अरू कुनै अब सिरियलहरूमा तपाईँलाई अफर आएको छ, जस्तै भद्रगोलहरू भयो होइन, अनि जति?
होइन, फिल्ममा पनि अब आएको थियो अफर होइन, म चाहिँ नखेलेको।
हजुर।
र अब अफर आयो भने पनि खेल्न चाहन्छु म चाहिँ भन्ने चाहिँ छु कि।
ए
अब मेरी बासेले पनि सारिदिइहाल्यो होइन, र मेरी बासेले पनि ओके पनि भनिदिएको छैन अझै पनि। र त्यही भएर चाहिँ अब फिल्म लाइनतिर छिरिदिनु पऱ्यो भन्ने सोच
ए ल ठिकै छ। यता म थोरै म दर्शकको म यहाँ प्रतिक्रिया लिन्छु। उहाँलाई चाहिँ पूर्वको इक्कु पहिला भनिन्थ्यो भने अहिले मेरी बासैबाट चुपिडनको नामले परिचित हुनुहुन्छ होइन।
ला यो हुन्न।
अनि उहाँलाई चाहिँ तपाईँले लाइभ भेट्दाखेरि
इकु इकु त हो त हो नि।
तपाईँ हो इको पिताङ पानी हो नि।
उहाँले
इकु पिचाङ तानी तानी पोली खानी इकु इकु भन्छ नि,
सिस्टर, अब यहाँ
होइन
त्यही त हो नि।
उहाँलाई पहिला तपाईँले युट्युबमा देख्नुभएको थियो कि थिएन?
कसम त हो नि।
हो र?
देखेको कति हेरेको।
अनि उहाँको कलाबाट तपाईँहरूलाई कस्तो के प्रतिक्रिया दिन चाहनुहुन्छ?
तपाईँ इत्तु पिताङ पानी हो त?
होइन, सुरुमा हेर्दा त हाँस उठ्थ्यो कि, अनि हेरेको उयो
इकु पिचाङ तानी होइन, सुलेमान हो के, सुलेमान इकु भन्ने
त्यो उता बाहिर त्यसमा खेल्ने होइन
उर्लाबारी उयोमा दिन्थ्यो क्या, युट्युब च्यानल हुने
ए
काठमाडौँमा घर
दिन्थ्यो।
युवा म नेपाल।
बनाएर अनि 14 जना बच्चाहरू पालेर है स्कुलमा अफिस खोलेको रहेछ कि।
हजुर, अनि काठमाडौँमा थुप्रै दिएको पनि हेरेको हेर्नु त।
ए
त्यसले।
बच्चाहरू पाल्छ, जतिवटा बच्चा भेटे पनि पाल्छ। कार कुदाउँछ क्या अहिले चाहिँ उसले चाहिँ। अनि हाम्रो दुईजनाकै अनि युट्युबमा हाल्दैछ त।
ठिकै छ, यो भिडियो पनि तपाईँको युट्युबमै अब अपलोड हुन्छ होइन।
हजुर,
अब
फेरि टाउको छुने हो कि?
टाउको अब नछुने, मलाई एकदम धेरै डर लाग्यो होइन।
ए अब एकचोटि नि, अब एकचोटि होइन, एकचोटि।
होइन होइन नछुने, यता बहिनीले छुन।